ठिकै छ। ल
आज म क्लियर गर्छु। ओए असफल नियोजनकी छोराकी आमा त कहाँ छस्? कहाँ छस् त? होइन त कहाँ छस् भनेको?
म यहीँ त छु नि।
ए त यी छस्, ठिक छ। तैँले आज मलाई सत्य सत्य कुरो क्लियर रूपमा भन्नुपर्छ, बुझिस्? ल भन्, ल भन्।
होइन ए बुढा, सधैँ तिमी एउटै कुरा भनेर किन किचकिच गरिरहन्छौ? तिमीलाई के कुरा भन्नु पर्यो?
है त यो चटपटे बनाउने साउजीले सी गरेर चटपटे बना जस्तो कुरो नगर त। तैँले यो उपहार कुन उपलक्ष्यमा कोबाट पाएर लिएर आइस्, मलाई क्लियर गर त, छिटो भन्।
होइन ए बुढो, सधैँ एउटै कुरा भनेर तिमी किन न्यु खोजिरहन्छौ? हँ, भैँसीले कुँडो खदे जस्तो टन्न रक्सी धोकेर आउँछ हुने नहुने कुरा गरेर बसिरहन्छ। होइन के उपहार फेरि तिमीलाई?
तेरो बाजे मैले त नियोजन गरेर खसी भइसकेका थिएँ, तर तैँले यो तेरो बाजे पाठो कहाँबाट उपहार ल्याएस् लु भन् त।
अब तिमी पो गएर खसी पार्यौ त। तिमीले त्यो पल्ला घरको चाउरे कान्छालाई पनि खसी पार्न लगाएको थियौ र?
ओ
बाबा बाबा,
होइन, किन कराउँछ यो लोड सेडिङको प्रोडक्ट? के भयो?
सत्य र विश्वासमा के फरक छ?
सत्य र विश्वासमा के फरक छ? सत्य र विश्वासमा के फरक छ त? सत्य र विश्वासमा के फरक छ भनेको? सत्य र विश्वासमा के फरक छ त?
अब सोध्न पनि कस्तो मान्छेलाई सोध्छ हेर्न। I com be कम 10मा 9 कम।
व्रत नबोलाई बुढी, मलाई यो पोथि बासेको र थोति हासेको पटक्कै मन पर्दैन। फेरि
के फेरि? कालो अक्षर भैँसी बराबर।
नगर्ने त। हेर बाबै, तेरी आमालाई मैले झ्याइँ झ्याइँ बाजा बजाएर सात गाउँलेलाई साक्षी राखेर बिहे गरेको कुरो चाहिँ सत्य हो। तँ मेरो छोरो होस् भन्ने कुरो चाहिँ विश्वास हो।
के रे के रे?
सत्य र विश्वास।
सबै ठिकै छ। ल
आज म क्लियर गर्छु। ओए असफल नियोजनकी छोराकी आमा त कहाँ छस्? कहाँ छस् त? होइन त कहाँ छस् भनेको?
म यहीँ त छु नि।
ए त यी छस्, ठिक छ। तैँले आज मलाई।